ल हेर्नुहोस् त, आनन्दको बाटो, कस्तो राम्रो बाटो होइन त। खाजा यस्तो छ है, खाजा यस्तो छ।
दामी छ नानी हेर्नु, अब जङ्गलमा
मेरो झ्याम्पल भनेर अघि भन्दै हुन्थ्यो र नि,
मेरो होइन, हाम्रो होला।
मेरो भन्दै हुन्थ्यो उहाँले, हाम्रै हो हुन चाहिँ, तर मेरो भन्दै हुन्थ्यो कि।
अब गोरुको काम के छ र, छैन, सबै कुरा मेसिनले गर्छ है। अब चाहिँ हामी खाना सट्टै खान्छौँ है, खाना खाने होइन। ल हेर्नुहोस् त कस्तो दामी छ भात होइन, भोक लागेको बेलामा झ्याम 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 दबाउने हो अब। अनि हेर्नुहोस् त्यहाँ दाल दाल होइन, यता भात र थाल, यता दाल होइन, अनि पर्दैन त ताल।
यहाँ त उठ्छ। यति नै होला अब।
गुड मर्निङ एन्ड दर्शन नमस्कार भन्न चाहन्छु तपाईँ सम्पूर्ण महानुभावज्यूहरूलाई। यति बेला म ग्रिन टीमा आइसकेको छु र आज भने पुस महिनाको 5 गते सोमबारको दिन हो र आज पनि हामी पाइपलाइन पुर्नका लागि गइरहेका छौँ र आज हामी चावाचामा जानेछौँ। चावाचाबाट हामी अस्तिको मेलोमा सुरु गर्नेछौँ र सबैजना श्रमदाताहरू आउँदै हुनुहुन्छ। आज हाम्रो 4 बस मात्रै तयारी अवस्थामा रहेको छ। एउटा बस यहाँ तपाईँले देखिराख्नु भएको छ भने 3टा बस चाहिँ ठाउँ ठाउँमा पुगेर चाहिँ तोकिएको ठाउँहरूमा पुगिरहेको छ र हामी केही क्षण पछाडि चाहिँ हामी लाग्नेछौँ हाम्रो आजको श्रमतिर। र तपाईँहरूलाई म बिचबिचमा हाम्रो कामको केही क्लिपहरू देखाउँदै जानेछु, एज युजुअल हेर्दै गर्नुहोला। ओके धरान। हामी चाहिँ यति बेला पुलमा आइसकेका छौँ र हाम्रो एउटा गाडी यहाँनिर छ अहिले भने, अब 3टा गाडीहरू आउनु बाँकी छ, त्यसपछि हामी जानेछौँ। र चिसो एकदमै लागिरहेछ आज चाहिँ, अलिअलि तुवालो पनि लागिरहेछ। हेर्नु त यहाँको एटमोस्फियर निकै तपाईँले अँध्यारो देख्न सक्नुहुन्छ। र अब चाहिँ यहाँबाट हामी लाग्नेछौँ, एकैचोटि हामी फिल्डमा मात्रै पुगेर उत्रिनेछौँ। ल हामी यति बेला चावाचा भन्ने ठाउँमा आइसकेका छौँ। चावाचामा आयौँ र चाहिँ अब हाम्रो गाडीहरू पछाडि आउँदैछ। त्यस पछाडि हामी चाहिँ हाम्रो पुर्ने ठाउँ उता पनि छ, तर हाम्रो मेलो चाहिँ यतापट्टि फुलबारीतर्फ हामीले उयो परको धपरसम्म अस्ति हामीले गरेका छौँ। आज हामी माथिबाट झरेर फेरि यता आउनुपर्ने भएको कारणले गर्दाखेरि यतैबाट सजिलो तरिकाले तेर्सो तेर्सो गएर परबाट खन्दै आउनेछ। कोही यताबाट, कोही बिचबाट, कोही कताबाट, कसरी हुन्छ मिलाएर हामी काम गर्दै आउनेछौँ है त। र अब अरू अरू पछाडि आउँदै हुनुहुन्छ, त्यहाँदेखि हाम्रो आजको काम सुरु हुनेछ। ल हाम्रो चाहिँ अब आवश्यक गरेको अवस्था छ, अब खाजासाजा खाने हो। नमस्कार, खाजा यस्तो छ है, खाजा यस्तो छ
दामी छ नानी हेर्नु, अब जङ्गलमा लगेर खाने।
खाने अनि पाइप पुर्ने होइन हजुर। हस् ल यसरी हाम्रो।
यता यता लगेर जाऊँ।
खाने होइन।
खेती छ भने त्यो खेतीलाई जोगाएर हामी अगाडि बढ्नुपर्छ भन्ने यहाँलाई जानकारी गराउन चाहन्छु।
ल अब चाहिँ हामी लाग्दैछौँ है, अब लाग्दैछौँ।
र यो सासाना नानीहरू छन्, यी सासाना नानीहरूलाई जोगाएर राख्नु होला।
हाम्रो 5वटा बस भयो आज, त्यसमाथि अब 2टा बस चाहिँ पछाडि आउँदै गरेको छ, त्यही पनि हामीलाई ढिलो हुन्छ भनेर हामी चाहिँ अब लाग्दैछौँ।
सम्भवतः तपाईँहरूले यो नानीहरूलाई यहीँ राखे राम्रो, लगाएर राख्यो भने राम्रो, अति नै राम्रो हुन्छ। र जो सक्नुहुन्न बुढाबुढी मान्छे उहाँ पनि यहीँ बस्नुहोला। किचनमा सघाएर सहयोगहरू पुऱ्याइदिनु हुन यहाँलाई अनुरोध गर्न चाहन्छु। र जसको स्वास्थ्य राम्रो छैन, सक्नुहुन्न, तपाईँ यहाँ किचनमा बसेर सहयोग गरिदिनु होला।
अब हामी लाग्छौँ। हामीले चाहिँ अब यो ठुलो ढुङ्गा छ, यसलाई कहाँ राख्ने भन्ने कुरा छ। हामीले काम सुरु गरिसकेका छौँ है। अब चाहिँ यहाँबाट जङ्गलमा आएर हामी पाइप हाल्दै गरेको अवस्था छ है।
मेरो जस भद्र थुलुङ।
ठेल्नु ठेल्नु अरे
जस
योभन्दा जाँदैन अब, त्यहाँ रुखले गर्दाखेरि
यहाँ मुनि अलिकति हाल्नुहोस् त।
पसलको नाम, मेरो पसल छैन।
जाँदैन, योभन्दा जाँदैन, जाँदैन, जाँदैन।
परसम्मको पाइप चाहिँ हामीले एकैचोटि लगाउँदै गरेको अवस्था छ है।
ल।
उताबाट हाल्दै हाल्दै आउनु भन्नु नि।
कति बज्यो अमृता?
यता हालेपछि फेरि बिचमा चुम्किन्छ।
12
12 बज्ने?
12 14।
उतै हाल्नु, उतै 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 हो, पुरै हाल्नु, पुरै
ए यता, ए यता पो अब उठ्नु पो पर्यो कि क्या,
हो। यहाँ त उठ्छ।
यति नै होला अब।
जान्छ नि, हेर न।
सेट
ए
माटै छ मुनि, माटै माटै।
परसम्मको चाहिँ पर्छ। हामी यसरी गरिरहेको छौँ। परदेखिको हामी यता यता आएर योबाट यताबाट पर पर परसम्म आएर पारीसम्म पनि छ हाम्रो। पारीसम्म कम्ता छ त हाम्रो, पारीदेखि यहाँसम्म छ यसरी।
यतै हालेर टेक्दा हुन्छ क्या, टेक्दा यतै पनि आउँछ क्या।
अब हामीले पाइप राखिसकेका छौँ र अब भने तल्लोपट्टि एउटा ढुङ्गाको पर्खाल राखेर चाहिँ हाम्रो दबाउने काम हुन्छ।
तपाईँले मिलाउनु
यसरी पर परसम्म पर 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 उहाँ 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 पारी हेर्नु न, यहाँ त देखिँदै देखिँदैन हौ।
तिमी उता गर न, चुप लाग न, म गर्दैछु।
पारी पारी कताको पारी पारीसम्म पनि हुनुहुन्छ हाम्रो। यो चाहिँ 2 बज्न लागिसकेको छ।
2 बज्यो
हामी यसरी काम गरेका छौँ, हेर्नुहोस् होइन। यहाँनिर अहिले तपाईँहरूलाई देखाउँ, हामीले एकदम मेहनत गरेर पर्खाल लगाएर यसरी यसरी यहाँदेखि यहाँ परसम्म हेर्नु होइन, यसरी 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 यहाँ हेर्नुहोस् होइन। यहाँनिर पनि यत्रो पर्खाल लगाएर चाहिँ हामीले गऱ्यौँ। यो यति बेला ठ्याक्कै भन्नुपर्दा तपाईँहरूलाई हामी चावाचा र चाहिँ फुलबारीको बिचमा गरिरहेका छौँ। अहिले अलिकति सुक्खायाम भएको हुनाले पनि हामीलाई अलिकति गाह्रो त छ, तर पर्खाल लाउनको लागि चाहिँ इजी छ। किनभने यदि यो हिलामे भएको भए हात चिप्लिने, खुट्टा चिप्लिने, ढुङ्गा बोक्न नसकिने, लडिने हुन्थ्यो। तर अहिले पर्खाल लाउनु चाहिँ सजिलो छ। तर यो भिजेको बेलाको चाहिँ के छ भने फेरि हामीले पर्खाल लगायो अथवा खन्न पनि कमलो, पुर्न पनि सजिलो र पुरिसके पछाडि एकदम टाइट चाहिँ हुने थियो। त्यसैले हरेक सिजनको फाइदा र बेफाइदाहरू छन्। तिनी फाइदा र बेफाइदाहरूको दुवै चिजलाई एउटा बिचमा राख्दै हामीले काम गरिरहेका छौँ र यसरी यहाँ हामीले काम गर्दै गइरहेको छौँ। आज पनि मेसिभ रूपमा भइरहेको छ। ठ्याक्कै यसलाई यति झार्ने बित्तिकै त यो अलिकति पस्छ।
हजुर, यहाँनिर आइपुग्छ होइन, ठ्याक्कै त्यो लेभल पनि एउटा रहेछ नि त।
हो,
यो लेभलतिर आइपुग्यो भने यहाँ हामीले खनेर अनि यहाँ हामीले सुरु गर्दैछौँ। योबाट सरर जान्छ। यहाँ चाहिँ खै निकै अप्ठ्यारो रहेछ, साथीहरूले छोइरहेको रहेछ।
अप्ठ्यारो छ।
अनि यहाँ हामीले सुरु गरेका छौँ। मान्छे नै पनि हिँड्नलाई गाह्रो रहेछ यहाँ भत्काउँदै।
हो त नि, गाह्रो छ नि यहाँ त,
त्यसो हुँदाखेरि भोलि भोलि चेक जाँचमा आउनलाई बाटो पनि सजिलो हुन्छ होइन।
सजिलो हुन्छ।
यसलाई चाहिँ ऊ त्यहाँनिर अलिकति गरेर के हल्का डाउन गरिदिउँ सर, अहिले डाउन गर्दा नि हुन्छ क्या।
यहाँनिर हुन्छ, मैले त्यहाँ खन्दै गरेको पनि छु, त्यही हेरेर।
ओहो लु ठिकै छ, डाउन गरिदिइराखौँ।
हजुर, हुन्छ हुन्छ, हो हो।
डाउन गऱ्यो भने भोलि पर्सि साथीहरूले खन्छ नि त होइन। यसरी भयो।
यहाँ तपाईँले देख्न सक्नुहुन्छ महानुभावज्यूहरू, तपाईँ हेर्नुहुन्छ ओके धरान।
अनि यहाँनिर
र यहाँ चाहिँ हामीले यो अप्ठ्यारो ठाउँ हो, निकै नै अप्ठ्यारो ठाउँमा चाहिँ हाम्रो किरण सर,
हो यो डाउन गर्ने बित्तिकै यति डाउन गर्दा चाहिँ सर सरर गरेर भित्र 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 खोलेर लानलाई चाहिँ डाउन सुरु गर्छ। हजुर,
खतरनाक श्रमदाता हो। उहाँको बारेमा मैले बेला बेलामा तपाईँहरूलाई भन्ने गरेको छु, पाइप तान्दादेखिको लिएर सबै काममा। र हाम्रो अहिले चाहिँ अब लगभग लगभग जाने बेला पनि हुँदै गरेको अवस्था छ, रात पनि पर्न लागिसकेको छ। यद्यपि हाम्रो यहाँदेखि पर परसम्म हाम्रो श्रमदाताहरू हुनुहुन्छ र यो चाहिँ एकदम भिरालो ठाउँ छ। यहाँनिर चाहिँ एकदम भिरालो, यहाँ तपाईँले देख्न सक्नुहुन्छ, अप्ठ्यारो भिरालो पनि।
यो बाटो अप्ठ्यारो छ कि मान्छे हिँड्न भोलि पर्सि होइन सर, यस्तो लड्ने ठाउँ छ यहाँ त बाटै हुँदैन
हजुर, ल हेर्नु, ल हेर्नु, ढुङ्गाहरू कहाँ पुग्छ पुग्छ होइन, ओह गएको गएकै छ त्यो हेर्नु। तर पनि यद्यपि यो ठाउँमा पनि असम्भव भन्ने छैन, टाइम अलिकति ज्यादा लाग्न सक्छ, तर सम्भव पनि छ सबै ठाउँहरूमा। तर भौगोलिक हिसाबले 42-43 किलोमिटरको हाम्रो पाइपलाइन त्यति सजिलो छैन। त्यत्तिकै यो वर्ल्ड बुक अफ रेकर्डमा रिकग्नाइज हुँदैन अथवा दर्ज हुँदैन, त्यत्तिकै भएको होइन। यो त्यति सजिलो हुन्थ्यो भने सायद यो प्रोजेक्टहरू मेयर हर्क साम्पाङको भागमा पनि पर्ने थिएन। यो कठोर, निर्मम अनि खतरनाक थियो र नै सायद अर्को भाषामा भन्नुपर्दा एउटा स्टन्ट गर्ने टाइपकै थियो। त्यसरी नै यो एउटा रिकग्नाइज भएको र कोका खानेपानीको पाइपलाइन बनेको हो। मानवज्यूहरू, संसारभरिबाट साथ सहयोग गर्नुहुने दाताहरू लगायत अहोरात्र खटेर बिना शर्त र बिना स्वार्थ आफ्नो रगतको धारहरू चुहाउने हाम्रा श्रमदाताहरूप्रति सलाम र उहाँहरूले गर्नुभएको एउटा योगदानको, उहाँहरूले गर्नुभएको एउटा निष्ठावान कर्मको यो फलको रूपमा लिन सकिन्छ। र यति भनिरहँदा यो कोकाको पाइपलाइन मात्रै नभइकन यो एउटा सङ्गठनको अथवा मानवताको भनौँ न एउटा धागो पनि हो। र त्यसका साथसाथमा यहाँनिर बग्ने नर्मल पानी मात्रै नभइकन कोखा र बराहबाट आउने अथवा धरतीकै पहिलो तीर्थस्थलको ठाउँबाट बग्ने पवित्र जल पनि हो। यो त्यति सामान्य यसलाई मान्न सकिँदैन, किनकि धार्मिक हिसाबले पनि र एउटा सम्पूर्ण चार जात 36 वर्ण अथवा सम्पूर्ण नेपालीहरूको एउटा भनौँ न योगदानबाट बनेको कारणले गर्दा यहाँनिर यो पाइपले कुनै वर्ग, कुनै जाति र कुनै धर्मको लाई मात्रै प्राथमिकता दिँदैन, सबै सम्मान हो भन्ने एउटा तर्क राख्दछ, विश्वास र भरोसा पनि राख्दछ। यसरी हाम्रो काम भइरहेको छ। ल, अब चाहिँ हामी टोली फर्किँदै अवस्था छ। रात पनि पर्न लागेको छ, मतलब 4 बज्न लागिसकेको छ। र चाहिँ यहाँ हाम्रो जेनजी टोलीहरू चाहिँ अप्ठ्यारो बाटोमा जाम भएको अवस्था छ। बाटोमा जाम र डाँडामा घाम भएको अवस्था छ अहिले। अब हामी अर्कोपटक चाहिँ आधा रात परिसकेको छ। अब यहाँ ठ्याक्कै यहाँनिर चाहिँ काटेर यो उसमा लगाएर जानुपर्छ।
उहाँ त छोडिदिनु पऱ्यो झ्याम्पल, मेरो भन्दै हुन्छ कि नि।
ल सर, अब नेक्स्ट इयरलाई, ए नेक्स्ट विकलाई राखौँ।
हुन्छ हजुर, यहाँ मान्छे यो जाउँ साह्रो होला कि भनेर
मच्छर त आउँदैछ नि यहाँनिर,
सर
सपनामा पाइप नपुरी आयौँ भन्दै सपनामा झस्का आउला भयो।
यो झ्याम्पल भनेर फेरि उहाँ रोकिनुहुन्छ कि? मुठै भयो त अनुहारमा। ए सर त्यहाँ झ्याम्पल यो छोडिदिइराख्यो, बोकेर हिँडौँ। मेरो झ्याम्पल भनेर अघि भन्दै हुन्छ र नि,
मेरो होइन हाम्रो होला।
मेरो भन्दै हुन्छ उहाँले, हाम्रै हो हुन चाहिँ, तर मेरो भन्दै हुन्छ कि उहाँले भनेको
लु जाउँ दाइ,
ल हस्,
चाहिँ मैले लिएर आएको, मैले आएको।
कामै पुरा नगरी हिँड्यो, खाएको पनि
लु नि त माংस यति सकिहालौँ नि त है।
हुन्छ नि त। ल ल, झ्याप्प झुप्प, झ्याप्प झुप्प हानिदिउ न अन्त।
हो सक्यो मेरो ल्याउँछु भान्दै, तपाईँहरूले साह्रै उयो गर्नुभयो कि।
सकौँ त भनेको नि हामीले, अब तपाईँहरूलाई हतार पर्छ।
ल, अब चाहिँ हामी रात निकै परिसकेको छ, हामी फर्किने क्रममा छौँ। अब अर्को हप्ता हामी फेरि यहाँ आउनेछौँ। र अब थुप्रै पछाडि हाम्रो औजारहरू बाँकी छन् कि मान्छेहरू छन् कि छैनन्?
औजारहरू छैन सर, अब सबै निकालेको छैन। 4-5 जना छ त्यहाँ।
ल यसरी पछाडि हाम्रो सामानहरू पनि हेर्दै आउनुहोस् ल पछाडिकोहरूले। ल, आजको हप्ताको लागि चाहिँ हामी बिदा हुन चाहन्छौँ, किनभने टाढो बाटो हो होइन, एकदम टाढो बाटो, त्यही माथि अप्ठ्यारो बाटो। अब यहाँबाट हामी निकै पर पुगेर खाना खाएर अनि ओह्रालो झर्नेछौँ। हेरौँ त्यहाँसम्मको यहाँनिर। अब अर्को हप्ता फेरि नआइकन हुँदैन।
यहाँको ठुलो ढुङ्गा पनि हामीले नि उ गरेर यहाँ यो अहिले लास्ट इन्डिङ हाम्रो यो 4 जनाको टिम मात्रै थियो क्या यहाँ, सुन्नुभयो त?
र यसरी ल हेर्नु त है, हो त
गरेको नि अब।
हजुर, फुटाएर ल्याएको नि उता हालेको छौँ, आधी आधी चाहिँ
ठिक्क पछि नि सर, यो यता हाल्दा पाइप अलिकति उता हुन्छ, ठ्याक्क जान्छ।
हो, माथि जान्छ नि त, भित्ता भित्तै जान्छ।
ठ्याक्क जान्छ।
अनि यो पनि सबै ल्याएर यो भित्ता चाहिँ उ गरेर
यहाँ चाहिँ पहिले के गर्नुपर्छ, सबै खनिसक्ने कि त्यसरी एकैचोटि मात्रै हाल्ने।
हो एक साथ सर, एक साथ।
एकतिर चाहिँ भनेको खनेर पुरेर अर्कोतिर फेरि चलाउन सकिँदैन, छैन।
यो अघि सबैजना त यसैले गर्दा त फर्किनु भएछ त।
त्यही गर्ने हो।
यहाँ बाटो अप्ठ्यारो, अगाडि पनि अप्ठ्यारो, त्यहाँ पनि अप्ठ्यारो, सबैजना होइन यतै गर्नु रे यतै गर्नु रे भन्दै आउनुभयो।
अप्ठ्यारो
अनि
यतातिर पनि सबैतिर सम्भव नहो, यो अलिअलि त सम्भव छ यता।
हजुर यो आउँछ नि, यो आएर तेर्सो तेर्सो ऊ त्यो यो डाँडाभित्र हुने हो सर होइन।
आउँछ हो हो।
ऊ त्यो चाहिँ 3-4 फुटले माथि ल्याउनुपर्छ त्यसलाई,
यहाँ सुरुमा चाहिँ अब नेक्स्ट सुरुमा चाहिँ अब अराउनुपर्छ यहाँ यहाँ खन्ने भनेर।
यसरी खन्ने है भनेर। नभएदेखि त साथीहरूले हो साथीहरूले यी खनेर पुरिदिनुहुन्छ होइन।
नभए यो अप्ठ्यारोमा गाह्रो हुन्छ। अन्त नि
यसलाई चाहिँ लगभग यहाँसम्म ल्याउँदाखेरि चाहिँ तपाईँको त्यो खाल्टो पनि कभर हुँदै गएर चाहिँ हो यसले हो।
यहाँसम्म।
अनि परौले यति पहिलाको साथीहरूले झम्पलले ड्याम के भएदेखि त यहाँ सबै जाने थियो नि, सबै फर्कियो त यसले गर्दाखेरि। अगाडि त्यस्तै अप्ठ्यारो
अब हामी जानुपर्ने त पल्लो डाँडामा हो, तपाईँले देखिरहनुपर्छ बस हाम्रो यहाँ। यो जङ्गलमा यता आउने कुरो भएन है, उहाँ डाँडामा हामी पुग्छौँ। ल यहाँ खोल्सीमा अब यसरी यहाँनिर चाहिँ पर्खा लाउन सकिँदैन, सकिन्छ तर धेरै टाइम लाग्छ, फेरि बाढी आउँदा भत्काउनु सक्छ। यहाँ यतिकै छोडेको छ हामीले।
छोडेको होला त्यहाँ, त्यो पनि हामीले
ल यहाँनिर एकदम ओह्रालो भिरालो थियो, यो एकदम ओह्रालो भिरालोको ठाउँमा पनि यति गजबले पुरिएको छ हेर्नु त। अब यो ओह्रालो भिरालोमा पनि यो बाटो बनेको छ। अब यहाँ ल हेर्नुहोस् त, आनन्दको बाटो, कस्तो राम्रो बाटो हेर्नु त।
अलिकति पेल्यो भने राइडरहरूले त कुदाउँछ नि यतिकोमा सर साइकलले।
कुदाउँछ साइकल त
कुदाउँछ कुदाउँछ, बाइकै कुदाउँछ त्यो डट बाइकहरू त,
अन्त
यहाँ
साइकलिस्टहरू त कुदाउँछ।
कति सर
ट्रेक बनाउनु पर्छ हौ यो त राम्रो क्या,
हजुर
हो।
अझै मजाले गर्दा चाहिँ राम्रै गर्दै जानुपर्छ क्या हामी
अब नेक्स्ट टाइम हामीले फेरि यो गरेर होइन ढुङ्गा राख्दै राख्दै यसो गर्नु भने बाटो खतरा बन्छ नि। यो अलिअलि भित्ता काट्नु अनि यहाँ थप्नु, यो यति खतरा आउँछ नि। यसरी यहाँ पनि खोल्सी हो, यहाँ पनि छोडिएको छ। यताबाट ओह्रालो झऱ्यो भने तनावै हुन्छ।
एक दिनमा पनि नभ्याउने रहेछ कि उस्तै हिँड्ने त, अनि निकै हिँड्ने तगडा चाहिन्छ होइन।
भ्याउँदैन हौ, त्यो चाहिन्छ।
42 किलोमिटर हिँड्नुलाई त अनि
एक दिनमा हिँड्दैन नि सर, हिँड्दैन, एक दिनमा हिँड्दैन नि त्यत्रो।
हजुर तपाईँ हामी त यहीँ हिँड्छ नि सर,
42 किलोमिटर हिँडिन्छ
42 किलोमिटर मात्रै हिँडेर के फर्किनु पर्यो?
अन्त।
42 किलोमिटर त हिँड्न सकिन्छ ल, फर्किँदा 42 किलोमिटर त 82 किलोमिटर भयो होला फेरि।
उतै बस्ने व्यवस्था गर्नु पऱ्यो नि त्यसरी आएपछि चाहिँ होइन।
यस्तै बाटो भएर रन्केको रन्केको गऱ्यो भने को नि होइन।
सकिन्छ। जे भयो राम्रो भयो, यति भए पनि काम भयो। आज यति काम हुन्छ जस्तै लागेको थिएन बिहानको अवस्था हेर्दा।
यस्तो तरिकाले गरियो है। रुखहरू हेर्नु, खतरा छ रुखहरू। अनि यहाँ मैले के देखेँ भन्दा हेर्नुहोस् त के हो यो, यस्तो साह्रो माटो हुन्छ यो माटो। यो चाहिँ खासमा भित्रबाट उसले निकालेको यहाँ छिचिमिराको धमिरा हेर्नु त, धमिराहरू यस्तो। ए यिनीहरूले यो यत्रो यत्रोले यो सानो सानोले कति धेरै यस्तो माटो निकाल्छ क्या। ल हेर्नु कति मेहनत लाग्दो यिनीहरूलाई यत्रो निकाल्नलाई है। यहाँ यत्रो चोइटो छ नि, यो निकाल्न कति लाग्यो यत्रो सानो सानो किराले। त्यही हो, कन्टिन्यू गर्ने मेहनत परिश्रम।
जसले दिन्छ रिजल्ट। तर हामीहरू के छ भने केही समय काम गर्यो अनि छोड्यो, त्यसको कारणले गर्दाखेरि पनि हामी सफलताको नजिक पुग्न सकिँदैन। यहाँनिर नि ठुल्ठुलो ढुङ्गाहरू लिएर त हाल्नुभयो, यहाँ खोल्छो रहेछ। यसरी त्यत्रो ढुङ्गाहरू ठाडेर राखिदिनु भएको छ। श्रमदाता हो एकैछिनमा। यस्तो ठाउँमा हेर्नु त यस्तो बाटो बनेको छ पर्खाल लगाएर। यहाँ हेर्नुहोस् त कति धेरै पर्खाल लाउनु भएको छ यहाँ, त्यत्रो तलदेखि है पर परसम्म पर्खाल पुरै। यसरी श्रमदाता हो तिमी हौ यो देश बनाउने। त्यत्रो ढुङ्गो लडाएर के को आवाज आयो यस्तो? हाते ट्र्याक्टर खेतमा हाते ट्र्याक्टरले जोत्दै हुनुपर्छ यहाँ। अब गोरुको काम के छ र, छैन, सबै कुरा मेसिनले गर्छ है। यसरी जोत्दो रहेछ है यसले, खतरा जोत्दो रहेछ नि त।
अघिदेखि हामी चाहिँ पाइपको यहाँ जोड्दै रहेछ भन्थ्यो नि।
मन त गटरङ गरेर आवाज आयो, के रहेछ भन्छ नि, यसरी जोत्दो रहेछ है। अब हामी चाहिँ खाना खाने ठाउँमा आइपुगिसकेका छौँ। अब रात पनि पर्न लागेको छ। अब चाहिँ हामी खाना सट्टै खान्छौँ है, खाना खाने होइन। ल हेर्नुहोस् त कस्तो दामी छ भात होइन, भोक लागेको बेलामा झ्याम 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 दबाउने हो अब। अनि हेर्नुहोस् त्यहाँ दाल दाल होइन, यता भात र थाल, यता दाल होइन, अनि पर्दैन त ताल। यसरी म नि अब खाना पऱ्यो एकदम हेर्दै भने अब उता छ खाना, अब भाँडैमा जाए दुनियाँ दिवाना।
खाना चाहिँ एकदम मन परायो।
यसरी यो चाहिँ उयो होइन त हाम्रो किनामा होइन, किनामासँगको यता सलाद हालिदिनु भएको छ। यसरी खोर्सानी अकबरे, यता चाहिँ बिना अकबरे खोर्सानी है। यसरी यसरी अब झ्याम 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 भात खाने हो, सबैजनाले खाना खाँदै हुनुहुन्छ। अब म नि खाइहाल्ने हो यसरी। अब यहाँ हेर्नुहोस् त, मेरो लागि पनि यहाँ ल्याएको यहाँ।
Welcome to Heritage.
अब यसरी चाहिँ झ्याम्म खाने हो, झ्याम्म खाने हो।
USB driver mode.
ल ल अब चाहिँ हामीले माम खाइसकेका छौँ र एकछिन रमाइलो पनि गऱ्यौँ यहाँनिर। अब भने हामी लाग्छौँ यहाँदेखि, घाम पनि डाँडामा पुगिसकेको छ। हाम्रो सम्पूर्ण श्रमदाता पनि लाग्दै हुनुहुन्छ। अब भने हामी पनि लाग्छौँ। यसरी हाम्रो सम्पूर्ण चिजहरू तैनाथ भइसकेको छ र अब हामी यताबाट लाग्छौँ। टाढा छ पुग्नुपर्ने, करिब करिब मेरो चाहिँ घर पुग्न 5 नम्बर पुग्न लागि यहाँबाट 23 किलोमिटरभन्दा ज्यादा छ है। अब हामी लाग्नेछौँ, फेरि भेट्दै गरौँ है। अब तपाईँ सम्पूर्ण मनलाई thank you so much भन्न चाहन्छु। हेर्दै गर्नुहोला okay Dharan. Thank you so much for watching okay Dharan. Bye bye, see you again.